सबैमा नमस्कार। आज मैले चाहिँ अलिकति यो पालनसँग सम्बन्धित विषयमै एउटा भिडियो लिएर आएको छु। यो चाहिँ खास गरी स्थानीय जातको कुखुरा पाल्नको लागि अथवा पाल्ने, स्टोक गर्ने, पालनको लागि चाहिँ थोरै लगानीमा अथवा यो सहरी घन बस्तीमा चाहिँ कुखुरा छोड्दाखेरि चाहिँ धेरैजसो हराउने अनि जङ्गली जनावरहरूले पनि खाइदिने त्यस्तो धेरै भएको हुन्छ। नोक्सान रहित रूपमा त्यसरी पाल्नको लागि सुरक्षाको साथ चाहिँ पाल्ने हो भने यसरी एउटा यो जाली ग्रिन नेट भन्ने किन्न पाउँछ। यो ग्रिन नेट लगाएर यसरी चाहिँ अलि अग्लो अग्लो भयो भने यो कुखुरा उडेर जान पनि सक्दैन। यहाँ बाहिरबाट त्यसका जङ्गली जनावर जस्तो अब बढी चाहिँ भ्याउसोले दुःख दिने गरेको हुन्छ। भ्याउसोले चाहिँ अब कुखुरालाई लान सक्दैन। अब यसरी तलतिर चाहिँ बाँसको यसरी बाँसको लगाएर अनि माथि यति भएपछि तलबाट भ्याउसो पनि छिर्न सक्दैन। अनि माथिबाट चाहिँ जाली लगाइदिनुपर्छ। भित्र हेर्नुहोस्, कुखुराहरू जालीबाटै देख्न सकिन्छ। म अब एकचोटि भित्र गएर भित्रको अवस्था पनि म देखाउँछु। यिनीहरूको दानाको बारेमा पनि म केही कुराहरू भन्छु र अब यो यहाँभित्र चाहिँ 9वटा चाहिँ अन्डा पार्न तयारी भएका कुखुराहरू छ। एउटाले चाहिँ भर्खर चल्ला निकालेर लगभग चल्ला हुर्काउने क्रममा छ, पोथीहरू छ भने यसरी अन्डा खानको लागि चाहिँ पोथीको सङ्ख्या चाहिँ धेरै हाल्नुपर्छ र चल्ला बढी निकाल्नको लागि चाहिँ पोथीको सङ्ख्या नै बढी हुनुपर्छ। भाले 3-4वटा भए पुग्छ, जतिवटा धेरै पोथी भए पनि। र दर्जन जति पोथीको सङ्ख्या चाहिँ अब फेरि अब यहाँ हाल्नलाई तयारी भइरहेको अवस्था छ। यसलाई कति भन्दाखेरि यतिको यो म अब भित्र गएर चाहिँ तपाईँहरूलाई यसको बारेमा चाहिँ म जानकारी गराउनेछु। म अब यहाँ गेट छ, यो गेटबाट चाहिँ भित्र छिर्ने तयारी गर्दैछु र कुखुराहरू चाहिँ अब तपाईँको यहीँ आइसकेको अवस्था छ। कुखुराहरू चाहिँ अब यहाँ आइसकेको अवस्था छ। ल, कुखुराहरूले दाना खाएको देख्न सक्नुहुन्छ। पानी चाहिँ यसरी अब यसलाई यसरी भन्दा पनि यसलाई चाहिँ खास यसरी चाहिँ छट छट यसलाई यसरी हालिदिनु पर्ने हुन्छ। यसरी छोड्न, छोड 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 छोड। यो सबै अन्डा पार्ने तयारी, अन्डा पार्नको लागि गर्ने। यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् होइन, ल अब चाहिँ सबै चाहिँ अब यहाँ उसमा भाँडामै खान आउँछ होइन। ल ल अब यिनीहरूलाई चाहिँ मकैको दाना दिँदा पनि हुन्छ अथवा मकैको मल्खो त्यसरी दिँदा पनि हुन्छ। र यसरी अब यो चाहिँ मैले अब यो इस्कुस इस्कुस र यो खुदी चामल पकाएर दिनुपर्छ। यो अब यस्तो इस्कुस पनि पाकेपछि यो इस्कुस देख्न सक्नुहुन्छ। यो इस्कुस र मोटा चामल र खुदी यो चाहिँ पकाएर यसरी दियो भने यो पनि कुखुराले मजाले खान्छ। यसरी अब यो ठुल्ठुलो चाहिँ यो यिनीहरू चाहिँ एकदम अन्डा पार्ने एकदम तयारीमा छन्। र एउटा छ यहाँ चाहिँ यसरी छ। अब म यो दानाको हिसाबमा चाहिँ कहिले मकै, कहिले अब हाम्रो भाषामा खोक्ताङ पनि भन्छ र त्यसलाई चाहिँ नि मल्खु पनि भन्न सकिन्छ। अब यो मसिनो चल्लाहरूको लागि चाहिँ यसरी पानी हालिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, यो मसिनोहरूको चाहिँ यहाँ पानी खान्छन्। दिनदिनै पानी चाहिँ हालिदिनु पर्ने हुन्छ, दिनदिनै पानी हाल्नुपर्छ। अनि यहाँ ठुलाहरूले पनि खान्छन्, मसिनाहरूले पनि खान्छन्। यदि तपाईँहरू ठुलोहरूको लागि हो भने चाहिँ यसरी यस्तो भाँडोमा पानी राखिदिँदा हुन्छ, अथवा अर्को कुनै काठको बनाएर त्यसरी पानी राख्दा हुन्छ। तर पानी चाहिँ फेरि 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 राख्नुपर्ने हुन्छ। अब त्यसपछि मैले यिनीहरूको दानाको बारेमा भने, यिनीहरू दाना चाहिँ जे दिँदा पनि हुन्छ। तुम्बाको छोक्रा दिँदाखेरि पनि यिनीहरूले खाइदिन्छन्। अनि त्यसपछि यिनीहरूलाई यो धान गहुँहरू छ भने त्यो पनि खान्छ। अनि यिनीहरूलाई चाहिँ मकै सबभन्दा राम्रो मकै हुन्छ। किनेको दाना पनि खुवाउन सकिन्छ, तर त्यो चाहिँ सानैबाट बानी गऱ्यो भने मात्र हो, नत्र भने यस्तै उब्रेका भातहरू, मकैको च्याख्ला यस्तो दानाहरू चाहिँ हामी दिन सक्छौँ। र यिनीहरूलाई चाहिँ बेला बेलामा हरियो हरियो परियो घाँसहरू पनि हालिदिनु पर्ने हुन्छ। त्यो एकदम मन परेर खान्छन्, किरा फट्याङ्ग्राहरू सबै खान्छन्। र यो चाहिँ अब थुनेर यहाँ राखिने हुनाले यहाँ चाहिँ बेला बेला त्यस्तो खोजेर चाहिँ ल्याइदिनु पर्ने हुन्छ। अब म दानाको बारेमा यति, अब पानी दिने तरिका पनि भने। अब सरस्वती हेर्नुहोस्, अब यो चाहिँ करिबन 2.5 फिट जति अग्लो छ यो बाँसको उसमा, तल जमिन मुनि गाडिएको छ आधा फिट जति। गर्दाखेरि यो 3 फिटको भाटालाई चाहिँ आधा फिट जति चाहिँ तल गाड्नुपर्छ। अनि त्यसपछि माथि यसरी निकालेर त्योभन्दा माथि चाहिँ यसरी जाली हाल्नुपर्ने हुन्छ। जाली चाहिँ अब यो जालीको हिँड्यो भने यो 11 फिट 12 फिट अग्लो चाहिँ यसरी जाली लगाइएको छ। र यहाँ पस्ने ढोका एक ठाउँमा यसरी गर्नुपर्छ। यसरी सर यो जाली चाहिँ तपाईँ हेर्नुहोस्, वरपर सर यो हेर्नुहोस् होइन, म तपाईँलाई यो जाली देखाउँछु सर। अनि त्यसपछि यो जाली पहिला सर जाली हेर्नुहोस्, जाली यसरी चाहिँ यो जाली चाहिँ र अनि त्यसपछि म जालीको वरपर सबै देखाउँछु। सबै वरपर चाहिँ यसरी चाहिँ राख्नुपर्ने हुन्छ होइन। र जाली भइसकेपछि अब बेलुका चाहिँ बेलुका जाडो हुन्छ, कुखुराहरूलाई यसरी बस्ने, बर्सातमा पानी नछिर्ने पुरानो जस्ताको यो उहरू चाहिँ यसरी हालिएको छ, पुरानो जस्ताको होइन। अनि त्यसपछि अब यसरी यो बस्ने दुईवटा कुखुराहरू चाहिँ यहाँभित्र राति चाहिँ यहाँभित्र बास बस्छन् होइन, राति यहाँ बास बस्छ। एउटा यो भयो। अब अर्को भनेको यो एउटा छ, यसरी बास बस्ने घुम्ने ठाउँहरू छ। यसरी अब यो दिनभरि चाहिँ कुखुराहरू यसरी घुम्छन्। छ यो भनेको करिबन 2.5 आना जति क्षेत्रफलमा फैलिएको ऊ छ। अब यहाँ चाहिँ अब अझै संरचना निर्माण गर्न बाँकी नै छ। म त्यो अर्को यहाँभित्रका केही संरचनाहरू निर्माण गरिसकेपछि अपडेट गर्ने नै छु। अब यहाँ चाहिँ पोथीको सङ्ख्या फेरि बढाउनका लागि 10-15वटा पोथी चाहिँ अब तयार भइरहेछ। त्यो तयार भएपछि यहाँ सानै बच्चाहरू यहाँ हाल्यो भने ठुलाहरूले ठुङ्गेर अब एकदमै त्यो सकास बनाउने हुनाले बाहिरै हुर्काएर अलिअलि यत्रो यत्रो भएपछि यो साइजमा तयार भएपछि यहाँ हाल्नुपर्छ। र उनीहरूको आफ्नै एउटा समूह हुन्छ, यहाँभित्र पनि त्यो समूह हुन्छ। उनीहरू आफ्नै समूहमा मात्र सुत्ने, सँगैको साथीहरू त्यसरी चाहिँ हुने गर्छ। यहाँ पनि ग्रुप ग्रुप हुन्छ, आफ्नो आफ्नो हुन्छ।
र यहाँ बिस्तारै ठुलाहरूसँग चाहिँ घनिष्ठ सम्बन्ध भइसकेपछि एक दुईवटा नौलो खालको कुखुरा लिएर आयो भने ती सबै मिलेर फेरि ठुङ्ने गर्दछन्। अनि यो कुखुराहरूको पनि स्वभाव त्यस्तो हुन्छ हैन। यहाँ चाहिँ यसरी अब यो दाना खाइरहेछ, मसिनोहरूले पनि दाना खाइरहेको अवस्था छ। अब यहाँ चाहिँ यो क्षेत्र चाहिँ यो अन्डा पार्नको लागि तयारी गरेको क्षेत्र हो। यसरी अन्डा पार्ने ठाउँहरू बनाइदिनुपर्छ। यसरी यो अन्डा पार्ने क्षेत्रहरू अझ यसलाई अलिकति अझ स्तर उन्नति गर्नु बाँकी छ। यहाँ चाहिँ अन्डा पार्ने ठाउँ र त्यसपछि अब यहाँ अझ संरचनागत हिसाबले चाहिँ संरचना निर्माण गर्ने काम चाहिँ अझ भइरहेछ र कुखुरा हाल्ने तयारी पनि भइरहेछ। यसरी अब यहाँ केही संरचना अझ यहाँ केही चाहिँ नयाँ हिसाबले यतिको संरचना मैले यो आफैले बनाएको हो। मैले बाँस किनेर ल्याएँ, त्यसपछि जाली, बाँस जालीमा मात्रै अब यो लगानी परेको छ। त्यसपछि यो आफैले निर्माण गरेको हुनाले मैले श्रमको हिसाब यसमा जोडेको छैन। यतिको निर्माण गर्दाखेरि चाहिँ मेरो यहाँ नगद चाहिँ 15,000 रुपियाँ खर्च भएको छ। र यो भित्र सबै अब फुल क्यापेसिटीमा राख्ने हो भने यहाँ 500 जति कुखुरा चाहिँ यहाँ राख्न सकिन्छ। 500 कुखुरा, लोकल कुखुरा 500 चाहिँ राख्न सकिन्छ। र त्यसपछि त्यसका दाना दिने, पानी दिने ठाउँहरू र त्यसपछि अलिअलि खेल्ने ठाउँ पनि रहन्छ। 500 भन्दा बढी चाहिँ यसभित्र राख्न मिल्दैन। तपाईँहरू पनि अब यो जस्तो म एउटा खासमा विदेशमा रहेका नेपालीहरूका लागि चाहिँ एउटा मैले यसै भिडियो मार्फत एउटा महत्त्वपूर्ण सन्देश के दिन चाहन्छु भने, तपाईँहरू नेपाल फर्केर यस्तै अलिकति सहर गाउँ भन्नाले एकदमै टाढाको गाउँ पनि होइन, बजारको भन्दा 2-3 किलोमिटर आसपासका क्षेत्रहरूमा अब अहिले बाटो पुगेको क्षेत्रहरू हुन्छ। त्यस्तोमा यदि आफ्नो जग्गा छ ठिक छ, तपाईँले जाँगर गर्नुहोस्। आफ्नो जग्गा छैन भने तपाईँले थोरै जमिन चाहिँ भाडामा लिएर पनि यस्तो यो स्थानीय जातको कुखुरा पाल्न सकिन्छ। स्थानीय जातको कुखुराको चाहिँ बजार जति पनि छ। हामीकोमा अब कहिले कहिले यो कुखुराहरूमा चाहिँ रोगहरू आइदिन सक्छ। त्यस्तो बेलामा चाहिँ नजिकका भेटनरी अस्पताल, भेटनरी डक्टरहरू र भेटनरी टेक्निसियनहरूकोमा गएर सल्लाह लिएर त्यो बेला बेलामा चाहिँ त्यो उपचारको उहरू गर्नुपर्ने हुन्छ। अलिकति बर्सातको समयमा बढी चाहिँ कुखुराहरू बिरामी हुने त्यस्तो हुन्छ। हिउँदको समयमा अलिक कम मात्रामा हुन्छ र यो मौसम परिवर्तनसँगै कुखुराहरूमा पनि केही त्यस्तो खालको रोगहरू लाग्ने हुन्छ। त्यसो भएको हुनाले अब त्यो कुरालाई चाहिँ अलिकति पूर्व तयारी सावधानीहरू अपनाउनु पर्ने हुन्छ हैन। अब अहिले प्रविधिले गर्दाखेरि त्यो सावधानी तयारी कसरी गर्ने भन्ने खालको कुरा पनि छ। अब विदेशमा रहनुभएका र नेपाल फर्केर यो के गर्ने त भन्ने अलमलमा रहनुभएका व्यक्तिहरूलाई चाहिँ म एउटा सन्देश यो दिन चाहन्छु। र यसै बेला मैले यो भिडियो यदि मन पर्यो विदेशमा रहेका नेपालीहरू, मेरो चाहिँ एकदम मलेसियामा रहेका श्रोताहरू धेरै हुनुहुन्छ। मलेसियामा रहनुभएको तपाईँ श्रोताहरूलाई म नेपालको यो धनकुटाबाट यहाँहरूलाई एकदमै अन्तर्हृदयदेखि हार्दिक नमस्कार भन्न चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई धेरै सेयर गरिदिनु भयो भने अझ तपाईँ जस्तै विदेशमा रहेका नेपालीहरूमाझ पनि यो भिडियो पुग्नेछ र त्यसले एउटा मार्गदर्शनको काम गर्नेछ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले यो भिडियोलाई चाहिँ एकदमै सेयर गरिदिनु हुन अनुरोध छ। साथसाथै यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा धेरै प्रकारका यो कृषिसँग सम्बन्धित विभिन्न खालका विषयहरूको बारेमा चाहिँ म परामर्श पनि साथसाथै दिने भएको कारणले गर्दाखेरि तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट, लाइक हैन, अनि त्यसपछि सेयर गरेर तपाईँले अब आफ्नो हितैषी साथीहरूमा चाहिँ पुर्याउन सक्नुहुनेछ। मैले केही त्यही सहर बजारको आसपासमा नजिकै जस्तो 3 किलो 4 किलोमिटर, बढीमा चाहिँ 10 किलोमिटरसम्मको टाढा, तर बाटो पुग्ने क्षेत्रको आसपासमा तपाईँले यसरी चाहिँ अलिकति यो त अब एकदमै सहरको छेउछेउमा भएको कारणले जग्गाको अभाव हुन्छ अनि सानो जग्गामा गरेको छ। अब यसैलाई इन्लार्ज गरेर पछि ठुलो बनाउने मेरो लक्ष्य छ, तर अब यसरी सुरुवात सानोबाट मैले गरेको छु र यसको अपडेट चाहिँ म तपाईँलाई देखाउने प्रतिबद्धता गर्ने नै छु। अब यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि मुख्य गरेर तपाईँहरू अब यो अन्डा र चल्लाको लागि काम गर्नुहुन्छ भने चाहिँ तपाईँले माउको सङ्ख्या चाहिँ धेरै राख्नुपर्छ, भालेको सङ्ख्या कम गरेर पनि हुन्छ। अथवा मासुकै लागि उ गर्ने हो भने त्यो चल्ला निस्केकोबाट भाले भाले छनौट गरेर चाहिँ तपाईँले त्यो भाले राख्न सक्नुहुन्छ र पोथीहरूलाई चाहिँ सानो सानो उमेरमै त्यसलाई बेच्न सकिन्छ। बजारमा त्यसको पनि माग छ होइन। अब यहाँ चाहिँ जोडीको 800-900 सम्ममा त बिक्री भइरहेको अवस्था छ। त्यसलाई जोखेर बेचिँदैन। यदि सानो चल्लाहरू पनि जोखेर बेच्ने चलन पनि छ। सानो चल्लाहरू पनि जोखेर किलोको त्यो ठुलोको दाम जसरी चलिरहेछ त्यो हिसाबमा जोखेर पनि बेच्ने चलन छ। त्यसो भएको हुनाले त्यसले तपाईँलाई कन्फिडेन्स लेभल पनि बढाउँछ। अनि तपाईँको यसको दानाको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरि जङ्गलमा जति पनि त्यो खानायोग्य झारपातहरू छ, त्यो झारपात जस्तो सिस्नो, लट्टेदेखि लिएर अन्य विभिन्न कर्कालो विभिन्न पाइन्छ, त्यस्ताहरूलाई चाहिँ तपाईँले खोजेर ल्याएर चाहिँ त्यसलाई पकाएर अलिअलि च्याख्ला, अलिअलि खुदी अब यस्तो मिसाएर पकाएर त्यो दिँदाखेरि पनि खान्छ कुखुराले। त्यसरी पनि गर्न सकिन्छ। अनि किरा फट्याङ्ग्रा अब चाइनिजहरूले हो भने चाहिँ किरा फट्याङ्ग्रा मजाले पालेर त्यो कुखुरालाई दिने त्यस्तो चलन पनि छ, तर हाम्रोमा त्यस्तो पद्धति आइसकेको छैन। यद्यपि अब कोही विदेशबाट फर्किनु भएकोले चाहनुभयो त्यस्तो खालको आँट गर्नुभयो भने ग्रामीण क्षेत्रमा त्यो पनि गर्न सकिन्छ होइन। त्यस्तो खालको पनि नेपालमा चाहिँ अब देखिँदैन, तर त्यो गर्न सकिन्छ। मैले अब त्यो सहरको नजिकै आसपासमा तपाईँले यसरी चाहिँ गर्नुभयो भने बजारको चाहिँ समस्या छैन। यो लोकल कुखुराको यसको मासु बिक्छ र कहिले कहिले बजारमा के हुन्छ भन्दाखेरि कहिले लोकल कुखुरा प्रशस्तै मात्रामा हुन्छ, कहिले पाइँदैन होइन। त्यो अभाव निरन्तर सदाबहार पाउनको लागि पनि तपाईँले त्यो एउटा नियमित सेवामा लाग्नुभयो भने तपाईँको त्यो कुखुराको बजार चाहिँ एकदमै राम्रो हुन्छ। नबिकेको खण्डमा चाहिँ अब हामीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी बेचाउने काम पनि हामी गर्नेछौँ। विशेष गरी विदेशमा रहेर नेपाल फर्केर अब एउटा गर्न सकिने एउटा महत्त्वपूर्ण काम पेसा भनेको चाहिँ यो एउटा स्थानीय जातको कुखुरा पालन पनि हो। अझ यसमा पनि के छ भन्दाखेरि विविधता ल्याउन सकिन्छ। यसमा अब बर्मेली, पख उल्टे, दुम्सी काँडा होइन, घाँटी खुइले लगायत अरू कडकनाथ, अब यो रङ बिरङका कुखुराहरू राखेर त्यसलाई एउटा हेर्ने पर्यटनको रूपमा पनि त्यसलाई चाहिँ विकास गर्न सकिन्छ। त्यस पछाडि अब त्यो कुखुराको मासु, कुखुराको चल्ला, कुखुराको अन्डा बेच्ने प्रयोजनका हिसाबले पनि यसको बहुमुखी आम्दानी लिनको लागि तपाईँको एउटा पर्यटन हुनसक्छ, दोस्रो अन्डा हुनसक्छ, तेस्रो त्यो चल्लै बेचिदिने हुन्छ, चौथो मासुको लागि बेच्ने हुन्छ र पाँचौँ चाहिँ अब यसका स्रोत बिउहरू आवश्यक पर्छ होइन। स्रोत बिउहरू त्यो स्रोत केन्द्रको रूपमा पनि स्थापित गरेर तपाईँले 5-6 वटा किसिमको एउटै उसबाट चाहिँ एउटै कुखुरा स्थानीय जातको कुखुराबाट 5-6 किसिमको बहुमुखी आम्दानी लिन सक्नुहुनेछ। यदि तपाईँ त्यसको लागि चाहिँ सङ्घर्ष मेहनत चाहिँ गर्नुपर्छ हेर्नुहोस् होइन। अब यसलाई एक दिनमा कम्तीमा 3 पटकसम्म खानेकुराहरू दियो भने छिटो बढ्ने, छिटो अन्डा पार्ने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई त्यो अन्डाबाट दानालाई मात्रै चाहिँ पुग्यो भने पनि त्यसपछि बाँकी भनेको तपाईँको नाफा चाहिँ हुन्छ, तपाईँको मेहनत आफ्नो हुन्छ। र तपाईँ कम्तीमा 400-500 वटासम्म चाहिँ पुर्याउने लक्ष्यका साथ चाहिँ तपाईँ यो काम गर्नुभयो भने त्यसले एउटा परिवारलाई पढ्ने, खानेदेखि लिएर सबै खर्च चाहिँ पुग्न जान्छ। फेरि हाम्रो नेपालीहरूको फेरि यो कुखुरा मात्रै पाल्ने नभइकन त्यसमा अब अन्य अन्य आम्दानीका स्रोतहरू, अन्य कामहरू पनि त गर्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले मुख्य चाहिँ कुखुरा पालन गरेर बाँकी अन्य अब सहायक कामहरू गरेर पनि तपाईँले यो नेपालमै एउटा यो राम्रो व्यवसाय गर्न सक्नुहुनेछ हैन। यो बारेमा चाहिँ थप अब परामर्शहरू हामी अब दिँदै जाने नै छौँ। परामर्श दिने क्रममा तपाईँहरूले अब त्यो विदेशबाटै पनि अब यसै कमेन्ट मार्फत अब आफ्नो केही सुझावहरू तपाईँले अब माग्न सक्नुहुनेछ। हामी चाहिँ त्यहाँ सक्दो सुझाव सल्लाहहरू चाहिँ हामी दिने बाचा गर्नेछौँ। र आगामी उसमा चाहिँ यो अझ लोक स्थानीय जातको कुखुरालाई परिष्कृत ढङ्गले कसरी अझ राम्रो हिसाबमा चाहिँ पाल्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ म थप भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको यस जीवन राई एग्रिकल्चर युट्युब च्यानलबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन्छु। धन्यवाद।